ल हाम्रो छोरी अमिषा राई पनि आउनुभयो। अब नर्सिङ छ हाम्रो छोरी। अब हामी लगभग दिनभरि नै बस्नुपर्ने हुन्छ। यो फ्रीको यतातिर छैन अर्को। उहाँ पनि 2 बजीभन्दा अगाडि त्यो बायोप्सीको रिपोर्ट ल्याउनै पर्छ भन्छ क्या अहिले चाहिँ। अस्ति चाहिँ ल म एकान्त कुना चोकबाट चाहिँ अब यो काँचो बाटो तर खोइ हाम्रो आउनु भएन रहेछ। समस्या आएपछि सबै एकैचोटि थुप्रिन्छ भन्छ नि, यस्तै भइरहेछ हाम्रो। लिफ्टमा जाँदैछ है त, 6 तलामा त धेरै दिन भइसक्यो। 48 81। हेलो दर्शक नमस्ते सबैजनालाई, मेरो युट्युब फ्यामिलीहरूलाई स्वागत छ फेरि पनि हजुरहरूलाई मेरो भिडियोमा। र आज चाहिँ म सबैलाई के भन्न चाहन्छु भने आज चाहिँ हाम्रो माइला दाजै, मेरो माइला दाजैको चाहिँ स्वास्थ्यमा अलिक गडबड भएकोले गर्दाखेरि केही उपचारको लागि चाहिँ हामी मेडिसिटी हस्पिटलतिर जाँदैछौँ है त। अब तपाईँहरूले योभन्दा अगाडिको प्रिभियस भिडियोमा पनि, अगाडिको भिडियोमा पनि देख्नु भएको छ, हेर्ने जतिले नहेर्नेले हेरिदिनु होला। अलिक जन्डिस चाहिँ अलिक छिपेकोले गर्दाखेरि चाहिँ गाह्रो भएको थियो उहाँलाई, कलेजोमा केही इफेक्ट पाऱ्यो कि भन्ने भएर चाहिँ अब दबाईहरू गाउँबाट जडीबुटीहरू लिएर आउनुभएको थियो आमाले, र म पनि झरेँ काठमाडौँ। र अहिले गर्दाखेरि अलिकति घरको जडीबुटीले भन्दा पनि हस्पिटलकै दबाईतिर चाहिँ लाग्नुपर्ने अवस्था भएकोले गर्दाखेरि हामी त्यता उपचारतिर लाग्दैछौँ। के के हुन्छ म तपाईँलाई उतैको भिडियोहरू देखाउनेछु। सबैले सब्सक्राइब चाहिँ गरिदिनु होला जो चाहिँ नयाँ हुनुहुनेछ, र अपडेट गरिदिनु होला, म सबैलाई देखाउनेछु है त। है दाजुको रिपोर्टहरू। ओके बाबा। हाम्रो बाजे र नाना भेनाजु चाहिँ यो गाडीमा जानुहुन्छ। हाम्रो भेनाजु पनि आइपुग्नु भएको छ भने म चाहिँ यो बाइकमा जाँदैछु है त। जय विश्वकर्मा बाबा, यात्रा शुभ रहोस्। र अहिले चाहिँ हामी यो युएन पार्कको यो पुलमा चाहिँ आइपुगेको छौँ। विष्णुमती ए धोबी खोला कि विष्णुपति भन्छ, विष्णुमती खोला, विष्णुमती खोलाको यो पुलमा चाहिँ आइपुगेका छौँ है। यो चाहिँ पुरै युएन पार्क हो, यो देखिराख्नु भएको छ। यो पनि युएन पार्क नै भन्छ, तर अस्तिको बाढीले गर्दाखेरि सब डुबान परेर केही छैन यस्तो नयाँ यो निशानै हराइदियो भन्दा पनि हुन्छ, केही छैन, बिजोग छ बिजोग। ल अहिले चाहिँ म यो पाटन ढोका आइपुगेँ है त, देखिराख्नु पाटन ढोका। यहाँ इन्ट्री मारे। अब हामी दाहिने मोडेर जावला खेलपट्टि लाग्छौँ। ल अहिले चाहिँ हामी जावला खेल आइपुग्यो त, जावला खेल चोक देख्न सक्नुहुनेछ। राजा कुन चाहिँ यो महेन्द्रको हो कि वीरेन्द्रको हो यो? यहाँदेखि चाहिँ हामी देब्रे मोड्छौँ। जावला खेल चोकबाट यो पट्टितिर चाहिँ हाम्रो के छ भने यो त फुटबल एकाडेमी ग्राउन्ड भइहाल्यो। यताबाट चाहिँ हाम्रो चिडियाखाना छ है, चिडियाखाना एउटा चिडियाखाना देखिरहेको छ भने अब हामी एकान्त कुनापट्टि लाग्यो है त। एकान्त कुना, म फाइनल्ली एकान्त कुना चोकमा आइपुगेको छु है त। यो चाहिँ एकान्त कुना चोक जाममा छौँ हामी अहिले। अब यो क्रस गरेपछि चाहिँ हामी कता लाग्छौँ भने नक्खु जेल पनि सुन्नु भएको होला, नक्खु जेल क्रस गर्दै हामी गएर चाहिँ हामी राइटपट्टि लागेपछि हामी मेडिसिटी हस्पिटल पुग्नेछौँ। यो नेपालकै परिवेशमा चाहिँ सबैभन्दा महँगो है यो चाहिँ हस्पिटल। हस्पिटल चाहिँ यही हो। गाडी आउने जाने पार्किङ निकै गतिलो छ यहाँ।
हामी लगभग दिनभरि नै बस्नुपर्ने हुन्छ। यो फ्रीको यतातिर छैन अर्को,
हजुर माथि हो पार्किङ।
सिधै माथि नै हो। दिनभरिमा त लास्टै महँगो हुने भयो त हौ। दिनभरि बस्दा त अनि लास्टैतिर परिने भयो त यार।
कहिलेदेखिको यो? कहिलेदेखिको हो नि त यो त? धेरै दिन भइसक्यो।
48 81
यो त धेरै दिन भयो नि त।
लिनै पर्यो। यो माथि त चोभारको गुम्बा है, चोभार गुम्बा। अनि अब यहाँ पार्किङ गरेर हामी भित्र लाग्नेछौँ। पार्किङ गऱ्यो। हाम्रो नाना भेनाजु आउनु भएको छ छैन हो। म हस्पिटलतिर लागेँ है त। हाम्रो नाना भेना दाई आउनुभयो कि भएन, आइपुग्नु भयो कि भएन, उहाँहरू कारमा थियो भने म चाहिँ बाइकमा। यसो हेर्दा कारहरू देख्दिनँ। सिँढी मेडिसिटी हस्पिटल दामी छ यहाँ थिएँ। आमा 5 स्टार होटलमा पसे जस्तै पो छ त यहाँ त। त्यसमा त्यही भएर पनि महँगो हो है, सुविधा अनुसार ठिकै हो, यतिकै महँगो। उपचार नगरौँ है, म भित्र जान्छु है त। मनिष सर हस्, हेलमेट खोलेर जानुपर्ने भएकोले म हेलमेट खोलेर जाँदैछु। तर खोइ हाम्रो आउनु भएन रहेछ। हजुर हो र, हुन्छ हुन्छ हस् हुन्छ।
खै मास्क
बिर्सिनु भयो तपाईँ मास्क त। हामी चाहिँ अहिले म लिफ्टमा जाँदैछु है त, 6 तला माथि।
लिप्सै छ र टाउको दुख्न थाल्यो त यहाँ त।
के साह्रो छ्याङछुङ हो गाँसे यो हो र?
यस्तो राम्रो हो नि।
हड्डी र छाला।
हो नि।
र म त के आपतकालीन भयो भने त्यो आपतकालीनमा लडिहाल्यो भने।
हजुर। अब।
1 hour later.
ल यहाँ पनि कुरा मिलेन है, कुरा मिलेन। यहाँ फेरि बायोप्सीको रिपोर्टहरू नआई एउटा केही नहेर्ने भन्छ। त्यो भनेपछि यहाँ के रोकिराख्नु, आखिर हामी केएमसीमा जानै पर्ने भयो। मेन भनेको हामीले केएमसीलाई पहिले गएको हो, त्यहाँबाट चाहिँ अब फेरि हामी यहाँ अरू ठाउँ पनि बुझाउन त भनेर आएको हो है। त्यसकारण हामी फेरि केएमसीतिरै जान्छौँ है त। मेन केएमसी जानु कारण चाहिँ मेरो के छ भने आमालाई पनि यो ढाडको लागि एकदम समस्या भयो, दुख्यो भन्नुहुन्छ र पहिले लड्नु भएको थियो नि त, अनि निको भएको थियो, फेरि अहिले दुख्छ भन्नुहुन्छ। त्यही भएर मेरो श्रीमतीले चाहिँ आमालाई फेरि केएमसी लिएर गएको छ। त्यसकारण म आमालाई केएमसी लिएर गएको चाहिँ म आमालाई भेट्नु त्यतै जान्छु। यतैबाट गएर अब आमाको के हुन्छ म सबै देखाउनेछु तपाईँहरूलाई है त गाइजहरू। यस्तै हो, के गर्नु, समस्या आएपछि सबै एकैचोटि थुप्रिन्छ भन्छन्, यस्तै भइरहेछ हाम्रो। कता पुग्यो ल त गाइज, अब म उतातिरकै भिडियोहरू देखाउने छु है त। अब यहाँ यति नै हो, दिक्कत के गर्नु है।
म एकान्त कुना चोकबाट चाहिँ अब यो साँचो बाटो हुँदै ग्वार्को हुँदै कोटेश्वर हुँदै म तिनकुने हुँदै एयरपोर्ट साइड जानेछु। सिनामङ्गलमा केएमसी हस्पिटल जाँदैछु है त। हामी यो ग्वार्को चोक नजिकै आइपुगेको छौँ। यहाँको फ्लाइओभर ब्रिज बनाउँदै अहिले पनि भत्काउँदैको, फेरि उल्टै अब जोडिन लाग्यो है भने त झन् भत्कायो, मापदण्ड विपरीत बनाइयो भन्ने समाचार सुन्यो है। के हो कसो हो हेर्नु त, यी सबै भत्काएको छ यार, जोडिसकेको छ। र अहिले चाहिँ हामी सिनामङ्गल पिपल बोर्ड चोकमा आइपुग्यो है। यहाँबाट सिधै गयो भने चाहिँ एयरपोर्ट, यहाँबाट हुँदै गयो भने चाहिँ फेरि केएमसी हस्पिटल है त। आमालाई यहाँ लिएर आउनुभएको छ। तपाईँ हो निस्किनु होइन? ए उता पो केएमसी हस्पिटल जान्छु, तर यहाँ अलाउड छैन होला भिडियो खिच्ने, त्यही भएर म अब यहाँ भिडियो अफ गर्छु। यो भयो भने म भित्रको पनि एक दुईवटा खिच्ने छु है त गाइस। के हुन्छ केएमसीको टिकट दर्ता गर्ने ठाउँ, म फोन गर्छु ल, कता छ के छ देखिनँ मैले मान्छे चाहिँ। हाम्रो आमा यतै हो, बिरामी मान्छे, बिरामी डोड्या मान्छे यता। भने त्यो कार्डले नहुने रहेछ अचम्म लाग्यो त। पहिले त हाम्रो त त्यही कार्डले हुन्थ्यो होइन, त्यही कार्डमा टिकट थपिदिन्थ्यो
के भन्नु दादाले?
हो।
के भएर लिएको फर्काएर?
उहाँ पनि 2 बजीभन्दा अगाडि त्यो बायोप्सीको रिपोर्ट ल्याउनै पर्छ भन्छ क्या अहिले चाहिँ। अस्ति चाहिँ भन्यो त्यो नपर्खिनु, तुरुन्तै भल खोल्नुपर्छ, ल्याइहाल्नु भनेर फोन गऱ्यो हामीलाई। अस्ति बेलुका गइयो, अब अहिले बेलुका गइयो, गएपछि फेरि आज समय छैन, भोलि पनि सार्वजनिक बिदा भनेपछि हामीले ल पर्सि गरौँ त भनेर आज गएको। आज पनि अब त्यो डक्टरले फेरि अर्कोलाई रिफर गर्यो, अर्को डक्टरले भन्छ त्यो बायोप्सीको रिपोर्ट नलिई हामी हेर्दैनौँ भन्छ, 3 बजीभन्दा अगाडि हुँदैन भन्छ फेरि।
त्यो रिपोर्ट चाहिँ आएको छैन हो? कति ढिलो आएको नि, इन्डिया पठाएको त्यहाँ त।
अब आज आउँछ कि भन्ने आश छ। अनि त्यो बिना अस्ति चाहिँ त्यो चाहिँदैन गरौँ भन्ने, अनि आज त्यही चाहिन्छ भन्छ। अनि त्यस्तोमा के बस्नु भयो?
तर अस्ति चाहिँ हिँड्नु चाहिँ भन्नुपर्ने हो कि त्यो नहेरिकन उनीहरूले कुन उसले गर्छ त नि, होइन?
अनि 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 त्यही भएर चाहिँ अब यसै ढिलो छ केएमसीमै जाउँ भनेर फेरि आएको छ। अब रिपोर्ट आएपछि यतै नै हो लास्टमा
ढिलो ढिलो हुन्छ झन्,
उनीहरूले भन्ने त्यही त ढिलो हुन्छ भने 3 दिनमा पनि ढिलो हुन्छ भनेर अस्ति छिटो गएको नि त हामी जाने त। उनीहरूले पनि फेरि भोलि सार्वजनिक, आज ढिलो भयो पर्सि भन्छ, आज गयो त्यसो भन्छ।
कराउनु पर्थ्यो नि त।
अनि लिएर आएको। मालिदाले पनि ए मलाई साथीहरूले पनि भनेको यो मेडिकलकोले भन्दा आयुर्वेदिकले हुन्छ अरे, आयुर्वेदिकमा गएर ठिक गऱ्यो भनेर भन्दै थियो। मलाई पनि आश लागेन यहाँ चाहिँ यो हुँदैन भन्ने मालदाई।
र अनि अब के यो रिपोर्ट आएपछि आयुर्वेदिक गर्ने?
अब रिपोर्ट आएर अनि त्यो भल त खोल्नु पऱ्यो त जसरी नि, त्यसको लागि चाहिँ गरेर अनि त्यो खोलिएपछि चाहिँ बल्ल अनि आयुर्वेदिकतिर चाहिँ जाने कि भन्ने सल्लाह चाहिँ गर्दैछ, के भन्छ हेर।
खोल्नु पर्यो
हामी चाहिँ अहिले पेइङ यो रुममा चाहिँ छौँ, डक्टर हुन्न त्यही भएर हामी भिडियो बनाउँदैछौँ। ल हाम्रो छोरी अमिषा राई पनि आउनुभयो। अब यहाँ बिल यही कलेजमा चाहिँ अब नर्सिङ छ हाम्रो छोरी, अब आउँदैछ अमिषा राई हाम्रो छोरी।
घुमेको घुमे गर्छ एउटा
होइन यहाँ होइन कि पर हो क्या, तिमी बाँध्नु न यार, उतै हो कि एक्सरे गर्ने? सुन्यौ अमिषा, एक्सरे परे बिल पेरै पऱ्यो हो कि एक्सरे? आउनु मलाई थाहा छ नि, त्यो त पऱ्यो हो कि
बिल चाहिँ खै यहाँ नि काट्छ कि यो काउन्टर हो नि त।
यहाँ होइन।
कम्प्युटरै चलेको छैन। हो यो पनि
ल तल जाउँ, तल जाउँ।
ठाउँमा छ कि काउन्टर अहिले।
अनि पर त चलेको होला नि त सर्भर, होइन?
एउटा एउटै हुन्छ अनि कसरी चल्छ यहाँ?
चलेन? यहाँ कोकुलाई उपचार गर्नु आएको गाँठे लाइन नै चलेन भन्छ यहाँ चाहिँ।
होइन चलेन।
त्यो सर्भर चलेन क्या कम्प्युटर।
1 hour later.
हाम्रो आमाको लागि चाहिँ यो दबाई लेखिदिनु भएको छ र उहाँले दिनुहुँदैछ दबाईको लागि।
सब चाहियो भने मैले निकालेको
सबै चाहिने, सबै चाहिने।
मैले निकाले मात्रै दियो भने
यो चाहिँ अलिक महँगो खालको होला।
मन्डे के गर्ने?
रहेछ सिप्लोडी, यो भिटामिन डी भइहाल्यो। यो के हो? क्याल्सियम, क्याल्सियम भइहाल्यो। ल अब घरतिर लाग्नु पर्यो। ल आउनु, आउनु, के त हिँड्नु यस्तोमा कहाँ हिँड्नु घाममा, हट घाममा कहाँ हिँड्नु। ल टेकेर पस्नु, अनि काखमा राख्नु, त्यो डडक्क भइहाल्छ। यो पनि चेप्नु है, हुन्छ। राम्रो के हो पर यो काखमै राख्दा पनि हुन्छ। यो मान्छे बाउला भयो, हरेकै हुन्छ यहाँ चाहिँ पागलहरू यहाँ ठिकै गर्नु त आफ्नो दिमाग खुसीपछि के लाग्छ र बस्छ। ल घरतिर लाग्यो है त आमा छोरा चेक गरेर कहिले हुनु पक्रिन्छु। ल हामी घरमा आइपुग्यो है त। ल झर्नु बिस्तारै टेकेर, ए यहीँ टेकेर झर्नुपर्छ नि त, यहीँ टेकेर चाहिँ के यहीँ टेक्ने अनि यस्तो गरेर झर्ने हो नि त। हस् राखिहालेँ अब। ल पार्किङमा बसाइदिए। यो पनि बिचरा कति कुदोस् हौ। मैले दाइको अब रिपोर्ट आएको छैन, त्यो रिपोर्ट आएपछि फेरि हेर्नुपर्ने हुन्छ है। ओह ल त आजको भिडियोहरू यस्तै भयो, यति नै हो। म तपाईँहरूलाई यहीँ नै अन्त्य गर्न चाहन्छु। भिडियोहरू चाहिँ स्किप नगरी हेरिदिनु होला, यो मेरो कामना छ तपाईँहरूलाई है त। भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। Bye bye, take care.